अब खेल सुचारू हुँदैछ वडा नम्बर 1 र वडा नम्बर 3 बीचमा।
प्रवेश गर्दैछ वडा नम्बर 1 को खेलाडी। रिसिभमा वडा नम्बर 3 को छ। हेरौँ अब के हुन्छ।
वडा नम्बर 1 र वडा नम्बर 3 बीचको यो तेस्रो स्थानको लागि फाइनल खेल हो। सातौं खेल, महिलातर्फको सातौं खेल हो यो। जसले जित्नेछ प्राप्त गर्नेछ रु 30,211 र जसले यो खेल हार्नेछ खेलबाट नै बाहिरिएर जानेछ, किनकि यो खेल फाइनल खेल हो।
बल आउट हुन पुगेको छ, जसको फाइदा रहेको छ वडा नम्बर 1लाई। वडा नम्बर 1ले आफ्नो खाता खोल्न सफल भएको छ। 1-0। वडा नम्बर 1 को 1 रहेको छ भने वडा नम्बर 3 को 0।
निकै राम्रो, निकै राम्रो प्रहार।
लकी बल कटेको छ, जसको फाइदा रहेको छ वडा नम्बर 1लाई।
2-0,
वडा नम्बर 1ले 2 बनाएको छ भने वडा नम्बर 3 को 0, 2-0।
2-0। निकै कडा सर्भिसको साथमा नानुको राम्रो स्पाइक पनि थियो तर सफल हुन सकेन।
बल कट्न असफल भएको छ, जसको फाइदा रहेको छ वडा नम्बर 3लाई।
खाता खोलेको छ 3ले।
वडा नम्बर 3ले पनि आफ्नो खाता खोल्न सफल भएको छ।
1-2,
वडा नम्बर 3 को 1 छ भने वडा नम्बर 1 को 2, 1-2।
तेस्रो वडा नम्बर 3 को र 1 को बिचमा वडा नम्बर 3ले 1 अङ्क प्राप्त गरेको छ भने वडा नम्बर 3ले 1 र 1
फेरि पनि वडा नम्बर 3ले अर्को अङ्क थप्न सफल भएको छ।
2 बराबर।
अर्को अङ्क थपे लगतै 2 बराबर भएको छ।
राइट थियो त्यहाँनिर।
राइट हुन पुगेको छ।
3-2।
फेरि पनि वडा नम्बर 3ले अर्को अङ्क थपेर 3 बनाएको छ भने वडा नम्बर 1 को 2, 3-2।
त्यहाँनिर प्रेसिङ गर्न खोज्यो तर आफ्नै कोर्टमा बल
बल असफल भएको छ, जसको फाइदा रहेको छ वडा नम्बर 3लाई।
रिक्लोज गर्न सकेन।
वडा नम्बर 3 को 4 रहेको छ भने वडा नम्बर 1 को 2, 4-2।
4-2। राम्रो प्रहार, रिसिभ पनि राम्रो छ त्यहाँनिर। गजब प्रहार त्यहाँनिर।
निकै राम्रो, वाउ।
निकै राम्रोसँग आफ्नो
3 नम्बर खेलाडीबाट निकै राम्रो
3ले पनि राम्रो प्रदर्शन गरिरहेको छ अहिले।
तिर अर्को नम्बर थप्न सफल भएको छ। नम्बर थपे लगतै 5 बनाएको छ भने वडा नम्बर 1 को 2, 5-2।
जित निकाल्न चाहन्छ वडा नम्बर 3ले यति बेला। रोटेसनमा त्यहाँनिर
रोटेसनमा त्यहाँनिर केही मिस्टेक हुन पुगेको छ, जसले गर्दा
वडा नम्बर 3लाई फाइदा भएको छ। वडा नम्बर 3 को 6 रहेको छ भने वडा नम्बर 1 को 2, 6-2।
सुरुवाती अवस्थामा यहाँनिर टाइम मागेको छ
र फर्स्ट टाइम आउट लिएको छ नम्बर 1ले। त्यो तुवालो एकदम चारैतर्फ ढाकिदिएको अवस्था छ अहिले यहाँको वातावरणको कुरा गर्दाखेरि। र झिमझिम पानी, मौसम रिमझिम पानी परिरहेको छ क्यारे।
पानी परिरहेको छ, खेल अगाडि बढिरहेको छ।
र ओ my God,
राम्रो बचाउ गर्दै त्यहाँनिर विपक्षीको कोर्टमा बल, फाइदा भने
वडा नम्बर 1लाई
अङ्क
3-6,
नम्बरको 3,
वडा नम्बर 1 को 6।
3को 6। प्लेसिङ प्लेसिङ गर्दै
ओ निकै राम्रो
राम्रो प्रहार र एक हातले यो डिफेन्स त्यहाँनिर त्यो प्लेसिङ अब भने दुवै टिम उत्तिकै सशक्त प्रदर्शन, राम्रो फिनिसिङ त्यहाँनिर।
राइट रहेको छ। यसको फाइदा रहेको छ वडा नम्बर 1लाई। वडा नम्बर 1को 4 रहेको छ भने वडा नम्बर 3को 6, 4 6,
4 6 4 6 कति छ?
4 छ, कति छ त?
4 6।
4 6।
4 छ। राम्रो प्रहार र
ओ my, निकै राम्रो, निकै राम्रो।
यो किसिमको डिफेन्स पनि बिचमा कहिलेकाहीँ
राइट हुन गएको
त्यहाँनिरको अन्दाज सही हुन सकेन र बल राइट थियो क्यारे।
7 4,
अङ्क वडा नम्बर 3लाई 7 4।
3लाई 4।
ओहो हो, निकै राम्रो प्रहार र डिफेन्स पनि रिसिभ पनि राम्रो रहेको थियो।
निकै राम्रो, निकै राम्रो। वाउ।
ब्याक टु ब्याक प्रहार गर्दै तर यो नेटमा हुन पुग्यो। नेट क्रस गर्न सकेन प्रहारले।
जसको फाइदा रहेको छ वडा नम्बर 1लाई।
5
वडा नम्बर 3को 5 7।
7।
रोटेसन केही मिस्टेक भएको हामीले सङ्केत पाएका छौँ। जसको फाइदा रहेको छ वडा नम्बर 1लाई। वडा नम्बर 1को 6 रहेको छ भने वडा नम्बर 3को 7, 6 7।
कृपया खेल भइरहेको छ यति बेला वडा नम्बर 1 र 3 बिच।
जाने कुरा नगर्नु होला, हामीलाई जाने कुरा नगर्नु
यति बेला खेल भइरहेको छ, निकै राम्रो। Wow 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 wow, खेलाडी ढल्ने स्पाइक।
ओहो, खेलाडी झर्ने सर भन्नुहोस् है, धन्य धन्य। यो प्रहार नेटमा
7 बराबर,
सँगै
अङ्क पुगेको छ।
7 बराबर।
सातौं मिनटमा 7 बराबर।
ओहो, दुवै टिमको 7 बराबर। खेल प्रतिस्पर्धामा छ है।
कम्पिटिसन छ। ल है, अब के हुन्छ?
यसै अपेक्षा थियो खेल प्रतिस्पर्धा नै हुन्छ भन्दै गर्दा त्यहाँनिर
सर्भिस लागेको छ। यसको फाइदा रहेको छ वडा नम्बर 1लाई। वडा नम्बर 1ले अर्को अङ्क थपेर 8 बनाएको छ भने वडा नम्बर 3को 7, 8 7।
7
बल होल्ड भएको छ।
सर्भिस रहेको छ। होल्ड हुन पुगेको सङ्केत पाएका छौँ हामीले।
जसको फाइदा रहेको छ वडा नम्बर 1लाई। वडा नम्बर 1ले अर्को अङ्क थपेर
9 बनाएको छ।
9 बनाएको छ भने वडा नम्बर 3को
वडा नम्बर 3 को 7
9 7।
र टाइम आउट लिएको छ। फर्स्ट टाइम आउट नम्बर 3 ले पनि यो सेटको। अब सम्भवतः दुवै टिमको एक एक टाइम आउट एक एक पटक लिन सक्ने चाहिँ अप्सन त्यो रहेको छ उहाँहरूको। छातावाला हराएको भन्दै हुनुहुन्छ त्यहाँ हाम्रो मुख्य रेफ्रीज्यूले।
बल आउट हुन पुगेको छ।
सर्भिस बाहिर पुग्यो त्यहाँनिर फाइदा भने वडा नम्बर 3लाई।
निकै कडा सर्भिस आउने हामीले अनुमान गर्न सक्छौँ।
वडा नम्बर 3ले 1 अङ्क थपेको छ।
वडा नम्बर 1 को 9।
कडा सर्भिस आउनेवाला छ,
यो सर्भिस
सजिलै रिसिभ भएको छ।
राम्रो कोसिस थियो त्यहाँनिर तर सफल हुन सकेन त्यो कोसिस र फाइदा भने वडा नम्बर 1लाई पुगेको छ। वडा नम्बर 1 को 10,
वडा नम्बर 3को
3 को कति?
कति हो? अलि देखिएन,
8
8।
अलि देखिएन।
ओके 8। ल हो, यति जग्गै देखिन्छ है।
बल आउट, बल आउट।
यो प्लेसिङ बाहिर पुगेको सङ्केत
9 10।
यसको फाइदा रहेको छ वडा नम्बर 3लाई।
फाइदा भने नम्बर 3लाई 9 10।
9 10।
खेल प्रतिस्पर्धामा छ क्यारे।
राम्रो प्रहार थियो, यद्यपि बल बाहिर पुगेको छ।
10 बराबर।
अङ्क 10 बराबर,
10 बराबर, 10 बराबर, बराबर भएको छ खेल।
10 बराबर। र एकजना खेलाडीले हाम्रो अघि नातिलाई हेरेका थियौँ, कुनै एकजना
के भयो, के भयो?
खेलाडीले सहयोग गरिदिनु हाम्रो मुख्य रेफ्री सरलाई त्यहाँनिर छाता चाहिँ उपलब्ध गराइदिनु होला है। नाति कहाँ हुनुहुन्छ?
वडा नम्बर 1 ले अर्को अङ्क थपेको छ।
वडा नम्बर 1को खेलाडी कि छाता नभएको अवस्था हो? कतैबाट व्यवस्था पनि गर्नु पर्यो है।
कति भयो, कति भयो?
अङ्कको कुरा गर्दा 10-12 छ है।
तालले देखिएन।
ओके, ठिक छ। यो सँगै अहिले वडा नम्बर 1 को 1 अङ्क थपेर 13 पुगेको छ,
13
भने वडा नम्बर 3 को 10, 13 10।
3 को 10,
खै छाता, खै छाता लैगे। ओहो गाह्रो भयो त।
बल आउट भएको छ, जसको फाइदा रहेको छ वडा नम्बर 1 लाई। वडा नम्बर 1 ले अर्को अङ्क थपेर
14
ऊ त्यहाँको माथि तिमीलाई कतै बस्छ
कति बनायो, कति बनायो?
14 10।
अङ्क 14।
मदन सर कति बनायो?
14 10।
14 10।
स्पाइकको प्रयास सफल भएको छ।
बल रिसिभ हुन सकेको छैन, जसको फाइदा रहेको छ वडा नम्बर 3 लाई।
11-14।
त्यहाँ छाता
वडा नम्बर 3 को 11 रहेको छ भने वडा नम्बर 1 को 14, 11 14।
वडा नम्बर 3 को 11, त्यसै गरी 1 को 14। पक्कै पनि
छाता हाम्रो मुख्य रेफ्रीज्यूलाई, उहाँको छाता कहाँ छ? छाताले उहाँलाई यसो ओढाइदिनु पर्यो।
छाता र छातावाला भएको नाता।
निकै राम्रो प्लेसिङ।
आइपुग्यो, आइपुग्यो।
12-14। 12 मिनटमा 12-14।
यति बेला अङ्कको कुरा गर्छौँ हामी। वडा नम्बर 3 को 12 रहेको छ भने वडा नम्बर 1 को 14, 2 अङ्कको अन्तर।
1 को 14, 12 14।
र यो सर्भिस निकै उत्कृष्ट सर्भिस थियो।
कडा कडा सर्भिस। 13-14।
गर्दा वडा नम्बर 3 ले फेरि पनि अर्को अङ्क थपेर 13 बनाएको छ भने वडा नम्बर 1 को
के अरे 14, 13 14। यो सर्भिस अहिले
जालीमा अड्किएको छ, जसको फाइदा रहेको छ वडा नम्बर 1 लाई। वडा नम्बर 3 को 15 भएको छ भने वडा नम्बर 3 को 15 13।
1 को 15 13।
बान्द्रे बान्द्रे के आन्द्रे धन्नु।
यो स्पाइक राम्रो रिसिभ त्यहाँनिर फेरि बल इजी बल प्राप्त भएको एक नम्बर कोर्टमा फिनिसिङ त्यहाँ खेलाडी छन्।
यति बेला बल हावामा छ।
बल आउट हुन पुगेको छ,
बाहिरको सङ्केत।
14-15।
जसको फाइदा वडा नम्बर 3 लाई
अब भने अङ्क
बल हावामा।
14
15। वडा नम्बर 3 को 14 छ भने वडा नम्बर 1 को 15,
प्रतिस्पर्धामै अगाडि बढेको भन्न सक्छौँ हामी यति बेला। राम्रो राम्रो हुँदैछ त्यहाँनिर। प्रहार, राम्रो प्रहार त्यहाँनिर कभर गर्ने कोसिस थियो तर सफल हुन सकेको छैन।
16।
जसको फाइदा रहेको छ वडा नम्बर 1 लाई
नम्बर 1 को 16
छ भने वडा नम्बर 3 को 16 14,
14 16 14 है। पक्कै पनि सर्भिस नम्बर 1बाट राम्रो प्रहार, रिसिभ पनि गजबको, निकै गजब रिसिभ।
निकै राम्रो।
यो प्रहार भने नेटमा नेटले सकेको छ स्पाइकलाई।
जसको फाइदा रहेको छ
वडा नम्बर 3लाई
वडा नम्बर 3 ले बनाएको छ
15।
3 को 15, 1 को 16।
15 16।
16 बराबर,
राम्रो प्रहार है वडा नम्बर 3बाट पनि
बराबर एक अङ्क थपेर बराबर बनाएको छ।
16 बराबर,
के हो?
अङ्क बराबर 16 पक्की पनि।
16 बराबर।
यहाँनिर
बल
यो पहिलो सेट प्रतिस्पर्धामा चलिरहेको छ, 16 बराबर छ। त्यहाँनिर डबल टचमा पुगेको छ।
17
जसको फाइदा रहेको छ वडा नम्बर 1लाई
17 वडा नम्बर 1 को भने 3 को
16 17 16।
16,
16 है। राम्रो प्रहार, राम्रो, ओहो
प्रयास
17 बराबर।
राम्रो कोसिस है त्यहाँनिर। त्यहाँनिर
फेरि अङ्क अर्को आइसकेको छ
बल क्रस गर्न सकेन, जसको फाइदा रहेको छ वडा नम्बर 3लाई।
3 को 18
18 17,
वडा नम्बर 1 को 18 17।
17। राम्रो प्रहार थियो तर नेटमा
17 18 बराबर,
राम्रो प्रयास थियो, क्रस गर्न सकेन, जसको फाइदा रहेको छ वडा नम्बर 1लाई। वडा नम्बर 1 अर्को अङ्क थपेर बराबरमा पुगेको छ।
बराबर 18। त्यहाँनिर स्पाइक गर्ने कोसिस थियो, डबल टच हुन पुग्यो।
19 18,
क्रस गर्न सकेन, जसको फाइदा वडा नम्बर 1लाई। वडा नम्बर 1ले कति बनायो?
19
छ भने वडा नम्बर 3 को
18,
18, 19 18 है।
19 18।
राम्रो प्रहार र बचाउ राम्रो छ। वडा नम्बर 3बाट पनि डिफेन्स राम्रो भइरहेको छ। क्यारी यो राम्रो कोसिस, यो प्रहारले एक अङ्क पुनः प्लस गरेको छ नम्बर 1ले।
20 18,
अङ्क 20,
1ले प्लस बनाएसँगै 20 बनाएको छ भने वडा नम्बर 3 को 20 18।
अङ्क 20 18। यो डिफेन्स, यो कोसिस नेटमा बल यहाँ कुनै चान्स गर्न सकेन।
19 20। खेल खेलमै निकै प्रतिस्पर्धात्मक बनिरहेको छ खेल।
वडा नम्बर 3ले एक अङ्क थपेको छ। अङ्क थपेर 19 बनाएको छ भने वडा नम्बर 1 को 19 20
20 19 20 को भइरहेको छ यहाँनिर। राम्रो कोसिस थियो,
21 19,
सफल नभए पश्चात अब अङ्क 21 19 पुगेको छ।
21 19।
1 21 19। प्लेसिङ गर्ने कोसिस हुँदै थियो त्यहाँनिर,
22 19,
तर असफल भएको छ। यसको फाइदा रहेको छ वडा नम्बर 1लाई।
क्रस हुन सकिरहेको छैन। 22
22 बनाएको छ भने वडा नम्बर 3 को 22 19।
19। अहिले भने टाइम आउट लिएको छ वडा नम्बर 3ले।
वडा नम्बर 3ले
महत्त्वपूर्ण घडी हो। हेरौँ टाइम आउटको समय पश्चात कुन किसिमको प्रदर्शन गर्छ त्यहाँनिर खेल। अङ्कको कुरा गर्दा 22 19 रहेको छ, 3 अङ्कको अग्रता वडा नम्बर 1लाई। यो अन्दाज
राम्रो पुगेको छ।
यसको फाइदा रहेको छ।
त्यहाँनिर सही हुन पुगेन।
नजरअन्दाज गलत हुन पुग्यो।
वडा नम्बर 1ले अर्को अङ्क थपेको छ, अर्को अङ्क थपेको
23।
23
छ, 23 बनाएको छ भने वडा नम्बर 3 को 19, 23 19।
19। राम्रो प्रहार, मिठो है, यो चाहिँ राम्रो प्रहार त्यहाँनिर।
निकै राम्रो प्रहार। 20-23
यो सँगै अङ्क वडा नम्बर 3 को बिच रहेको छ।
अनि वडा नम्बर 1 को 20 23,
23 सर्भिस क्रस गर्न सकेन।
यो महत्त्वपूर्ण छ यो बल, यो मोमेन्ट,
यसको फाइदा रहेको छ।
सेट पोइन्टमा
यो अवस्था यो सँगै वडा
वडा नम्बर
पुगेको छ।
नम्बर 1 सेट पोइन्टमा 24-20 प्लेसिङ त्यहाँनिर खेलाडीहरूको बिचमा। यो सँगै
पहिलो सेट जितेको
वडा नम्बर
20का विरुद्ध 25 वडा नम्बर 1ले पहिलो सेट हात पारेको छ।
छ वडा नम्बर 1ले। कोच राम्रो गर्नु पर्यो यति बेला भने। अब खेल दोस्रो सेटको हुँदैछ, 3 र 1 बिचको।
राम्रो प्रहार त्यहाँनिर रिसिभ पनि राम्रो छ क्यारे, अलिक चिप्लो भएको जस्तो महसुस भयो यहाँनिर। राम्रो प्रहार जर्सी नम्बर 3बाट
प्रहार सँगसँगै
निकै राम्रो,
सँगै खाता खोलेको छ।
खाता खोलेको छ वडा नम्बर 3ले
उत्कृष्ट उत्कृष्ट प्रहार।
वडा नम्बर 3ले खाता खोलेको छ त्यति बेला।
1 0।
3 नम्बरको 3 नम्बर जर्सी नै एकदमै राम्रो उत्कृष्ट प्रहार गर्ने खेलाडीको रूपमा हामीले लिएका छौँ।
हम देख रहे हैं ना,
निकै राम्रो,
वही तो बात है।
राम्रो यहाँनिर प्लेस
सर्भिस
राम्रो प्लेस थियो,
भनेर कल गरिरहेका छन् खेलाडीहरू एकअर्कामा।
राम्रो राम्रो थियो।
आवाज दिइरहेको देख्छौँ हामी, यहाँ सुन्न सक्छौँ यहाँबाट।
खेलाडीहरू तातिरहेका छन्।
प्लेसिङ अब भने माइलीको प्रहार,
खाता खोल्न सफल।
यो सँगै खाता खोलेको छ।
प्रहार सँगसँगै आफ्नो खाता खोल्न सफल भएको छ वडा नम्बर 1ले। वडा नम्बर 1 को 1 छ भने वडा नम्बर 3 को पनि 1 1 बराबर, 1 बराबर बराबर।
4 पोइन्ट्स
त्यहाँ फोरह्यान्ड हुन पुगेको छ।
जसको फाइदा रहेको छ वडा नम्बर 1लाई
1 को 2
छ भने वडा नम्बर 3 को 1
के छ त,
1।
2 1।
छाताले देख्न सकिएन।
निकै राम्रो प्लेसिङ थियो वडा नम्बर 3 को खेलाडीबाट र अङ्क थपेर बराबरमा बराबर भएको छ, 2 बराबर।
2 बराबर। अलि राम्रो कोसिस थियो तर बल बाहिरीको सङ्केत प्राप्त गरेका छौँ हामीले।
बल आउट हुन पुगेको छ,
यो सँगै वडा नम्बर 1 को 3, वडा नम्बर 3 को 2।
3 2।
यस्तो देख्न पाउँछौँ हामीले।
राम्रो राम्रो,
प्लेसिङ
निकै राम्रो,
राम्रो ठाउँ प्लेसिङ त्यहाँ
प्लेसिङ
र
वडा नम्बर 3ले पनि अर्को अङ्क थपेको छ,
अब भएको छ बराबर 3
बराबर।
प्लेसिङ। त्यो कोसिस
कोसिस थियो र सफल भएको छ।
थियो।
यसको फाइदा रहेको छ वडा नम्बर 1लाई
निकै राम्रो,
1 को 4
छ भने वडा नम्बर 3 को 4 3।
3 त्यहाँनिर
निकै राम्रो, निकै राम्रो कम्युनिकेसन मिल्यो। अह राम्रो राम्रो, वान ह्यान्ड क्रस।
प्रहार सजिलै रिसिभ, सजिलो प्रहार गर्दै त्यहाँनिर रिसिभ दिएका छन् नम्बर 3को खेलाडी पनि।
निकै राम्रो
त्यहाँनिर पक्कै पनि होल्ड भएको
बल होल्ड भएको छ, होल्ड भएको सङ्केत हामीले पाएका छौँ।
कति भयो त अङ्क यति बेला? बराबर 4।
के हुन पुग्यो? के भयो त आखिरमा? खाजा खाने पनि आफ्नो बाइक हुन्छ, खाजा खाएर आउनु बाइक हुन्छ। ठिकै छ, बस्नु खाली सब भुइँमा छ होइन, पानी परिरहेको छ।
बलामा,
के छ देख्नु भएन? इसको बोलते हैं, क्या बोलते हैं इसको बोले?
राम्रो प्लेसिङ छ।
निकै राम्रो, निकै राम्रो, कति राम्रो, कति राम्रो, आहा आहा, कति राम्रो, कति राम्रो, कति राम्रो।
राम्रो पनि राम्रो।
एक्स्ट्रा उनीहरू के हुन नभएर
अब आउन भिम भण्डारी सरलाई कमेन्ट्रीको लागि अनुरोध गर्छु।
यति बेला भने वडा नम्बर 3 ले अङ्क जोड्न सफल भएको छ र हामी स्कोर पोइन्ट हेर्दैछौँ।
नम्बर 2 ले सँगसँगै कति बनायो अलि यता देखाउनु पर्यो, त्यता पनि अलि यता पनि अलिकति यता गराउनु पर्यो।
कृपया थोरै। यति बेला वडा नम्बर 3 को 5 रहेको छ भने वडा नम्बर 1 को 4 रहेको छ, 5-4।
हो यस्तो 5-4
निकै राम्रो राम्रो स्पाइक रहेको थियो जर्सी नम्बर 4बाट। फेरि पनि चान्स बल भएको छ। निकै राम्रो स्पाइकको साथ अङ्क फेरि पनि जोड्न सफल भएको छ वडा नम्बर 3 र अङ्क बनाएको छ आफ्नो खातामा 6 र वडा नम्बर 4।
भने वडा नम्बर 1 को 6-4।
यति बेला वडा नम्बर 3 ले प्लेस गर्न चाहन्थ्यो तर सफल हुन सकेन, जसको फाइदा पुगेको छ वडा नम्बर 1लाई।
वडा नम्बर 1 ले
5 अङ्क पुर्याएको छ भने वडा नम्बर 6।
3 को 5-6
पक्कै पनि 5 6 है, राम्रो प्रहार है।
एकदमै राम्रो प्रहारको साथमा फेरि पनि अङ्क जोड्न सफल भएको छ वडा नम्बर 3 र अङ्क रहेको छ बेला वडा नम्बर 3 को 7 भने वडा नम्बर 1 को 7-5।
5 7 5।
र भएर छ प्रतिस्पर्धा खासै पहिलो सेट एक नम्बरले दिएको छ, दोस्रो सेट हुने तेस्रो स्थान 30,211 त
प्लेसिङ एकदमै राम्रो ठाउँमा रहेको थियो, जसको फाइदा पुगेको छ वडा नम्बर 1लाई।
एकलाई वडा नम्बर 1 ले अर्को अङ्क थपेको छ।
कति बनाएको छ त?
कति बनायो?
यति बेला वडा नम्बर 1 को अङ्क 6 रहेको छ भने वडा नम्बर 3 को 7।
6 7
निकै राम्रो स्पाइक, त्यो उत्तिकै राम्रो डिफेन्स पनि फेरि पनि आइसकेको छ वडा नम्बर 3 को कोर्टमा बल। निकै राम्रो चेक ब्लकको साथमा अङ्क जोडेको छ वडा नम्बर 1 ले र अङ्क बनाएको छ बराबर 7।
7 बराबर।
के हो
यो पहिलो रेकर्ड हुन सक्छ सर्ट र ब्लक उत्तिकै टाइममा।
के हुन पुग्यो? मैले हेर्न आइएको यार, के भएको खासमा?
फेरि पनि अङ्क जोडेको छ वडा नम्बर 1ले र अङ्क बनाएको छ आफ्नो खातामा 8 र वडा नम्बर 3 को रहेको छ 8-7।
वडा नम्बर 1 ले 7 8 7
के हुन पुग्यो अरे यहाँ?
सर्ट एन्ड ब्लक एकदमै राम्रो क्या, 3ले हानेको सर्ट, एक ब्लक
कसले हो र? ए
छाता।
पुरै हो है, यस्तो भयो है।
निकै राम्रो स्पाइकको साथमा पुनः अङ्क जोडेको छ वडा नम्बर 1ले र यति बेला अङ्क रहेको छ वडा नम्बर 1 को
9
र 3 को 7, 9-7।
9 7
यति बेला भने सर्भिस सफल हुन सकेन, जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई र अङ्क भएको छ बेला 3 को 8 भने 1 को 8-9।
9 8 9।
यो दोस्रो सेटको खेल भइरहेको छ बेला पहिलो सेट वडा नम्बर 3 ले हात पारेको थियो। भन्दै गर्दा वडा नम्बर 1 ले पुनः अङ्क जोड्न सफल भएको छ आफ्नो खातामा र अङ्क ल्याएको छ
10 बनाएको छ भने वडा नम्बर 3 को
8, 10-8।
यो दोस्रो सेट हो।
निकै राम्रो स्पाइक, प्लेस, फेरि पनि प्लेस, निकै राम्रो स्पाइकको साथमा अङ्क जोडेको छ फेरि पनि वडा नम्बर 1 ले र बनाएको छ आफ्नो खातामा 11, 11-8।
8, 11 8,
11 परेको छ नम्बर 1 भने 8 वटा नम्बर 3 को राम्रो प्रहार।
निकै राम्रो प्रयास हुँदै थियो तर सफल हुन सकेन, जसको फाइदा पुगेको छ फेरि पनि वडा नम्बर 1 लाई। वडा नम्बर 1 को बेला 12 रहेको छ भने वडा नम्बर 3 को 12-8।
8, 12 8।
यति बेला टाइम आउट लिएको छ वडा नम्बर 3 ले। हेरौँ टाइम आउट पश्चात खेलको रणनीतिमा केही फरक हुन्छ या हुँदैन।
12 8 है, 12-8 हुन पुगेको छ। टाइम लिएको छ वडा नम्बर 3ले।
दुवै टिमको उत्तिकै खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको नै छ।
जुनले
4 अङ्कको मात्रै अन्तर हो। यो तृतीय स्थानको लागि फाइनल खेल पनि हो, जसले जित्नेछ प्राप्त गर्नेछ रु 30,211।
प्लेसिङ गरेको यहाँ डिफेन्स पनि राम्रो भएको छ वडा नम्बर 3बाट है।
निकै राम्रो डिफेन्स पनि निकै राम्रो छ,
वडा नम्बर 1 र 3 बिचमा भइरहेको राम्रो प्रहार
निकै राम्रो, निकै राम्रो बचाउ हुन सकेन त्यहाँनिर, जसको फाइदा पुगेको छ फेरि पनि वडा नम्बर 1 लाई र अङ्क रहेको छ यति बेला वडा नम्बर
1 को
1 को अङ्क रहेको छ। यति बेला हामी हेर्दैछौँ 13 भने
वडा नम्बर 3 को 8, 13 8,
त्यहाँ बल बाहिरिएको छ, कृपया स्वयंसेवकले बल ल्याइदिनु होला। 13-8 अङ्क रहेको छ यति बेला।
सेयर गरिदिनु होला है तपाईँहरूले लाइभमा जतिसक्दो तपाईँलाई
यति बेला भने वडा नम्बर 3 ले अङ्क जोड्न सफल भएको छ 9-13।
यसो भन्दै गर्दा वडा नम्बर 3 को 9 रहेको छ भने वडा नम्बर 1 को 13। पहिलो सेट नम्बर 1 ले जितेको छ र यो दोस्रो सेट
आदरणीय दर्शकहरू, यो खेल पश्चात फाइनल खेल वडा नम्बर 2 र वडा नम्बर 5 बीचमा हुनेछ। प्रथम स्थानको लागि खेलाडीहरू तयारी अवस्थामा बस्दिनु होला। महिलातर्फको वडा नम्बर
निकै कडा खेल हुनेवाला छ। यसमा पनि लाइभ रुममा तपाईँ
2 र वडा नम्बर 5 बीचमा हुनेछ। निकै राम्रो खेलाडी नम्बर 3बाट एकदमै राम्रो प्लेसिङ भएको थियो त्यहाँनिर। र यति बेला हामी अङ्क स्कोर देख्न सक्छौँ
10 13,
10-13, 3 अङ्कको मात्रै अन्तर रहेको छ। फेरि पनि खेलाडी नम्बर 3 निकै राम्रो प्लेसिङको प्रेस,
राम्रो
निकै राम्रो, निकै राम्रो, एकदमै हाई जम्पको साथ स्पाइकको प्रहार थियो त्यहाँनिर र सफल पनि भएको छ।
फेरि
र अङ्कको कुरा गर्दाखेरि यति बेला 11-13 आफ्नो अङ्क अन्तर घटाइरहेको छ वडा नम्बर 3 ले र आफ्नो खातामा अङ्क थपिरहेको छ।
अङ्कको कुरा गर्छन्। टाइममा भागेको छु
फेरि पनि प्रयास थियो
लेसी राम्रो प्रहार
प्लेसिङ त्यहाँनिर भने सफल हुन सकेन, जसको फाइदा भएको छ वडा नम्बर 1लाई।
1लाई
एकको अङ्क रहेको छ बेला
14,
11 सबैलाई स्वागत छ है।
14 भने वडा नम्बर 3 को
3 को 11,
सेयर गर्नु
11, 3 अङ्कको अन्तर रहेको छ।
14 11।
दोस्रो सेटको खेल हो। पहिलो सेट वडा नम्बर 1ले जितेको थियो।
राम्रो त्यहाँनिर बचाउँछ है।
यति बेला भने त्यहाँनिर स्पाइक सफल नभएपछि फाइदा पुगेको छ वडा नम्बर 3लाई।
11। यसपछिको खेल निकै खतरनाक हुनेवाला छ है। दुईवटा
अङ्क रहेको छ यति बेला वडा नम्बर 3 को 12
दुवै टिम कडा छ, निकै कडा छ दुवै टिम।
वडा नम्बर 1 को
13।
त्यो चाहिँ के मजा आउनेवाला छ फेरि।
12 13,
दुवै टिमको स्पाइकहरू राम्रो छ वडा नम्बर 3 र 5 है। त्यसै कारणले
यति बेला बल आउट भएसँगै फाइदा पुगेको छ वडा नम्बर 1लाई र अङ्क रहेको छ त्यति बेला 15। त्यहाँनिर स्कोर देखेको थिएन, 14 नै थियो अगाडि। 15-12। कृपया त्यो छाता अलिकता कोल्टे गरिदिएपछि हामी स्कोर सही देख्न सक्नेछौँ।
ओहो
अब भने हामी स्कोरमा कुनै कन्फ्युजन हुने छैन। भन्दै गर्दा यहाँनिर निकै राम्रो खेल प्रदर्शन भएको छ। एकदमै राम्रो बचाउ थियो त्यहाँनिर सफल हुन सकेन, जसले गर्दा वडा नम्बर 3ले आफ्नो खातामा अङ्क जोडेको छ।
बाबु है भेरी गुड।
13-15, 2 अङ्कको अन्तर रहेको छ यति बेला।
13-15 है, 13-15 वडा नम्बर 3 को 13 रहेको छ भने 1 को 15 रहेको छ। नम्बर 3
त्यहाँनिर स्पाइकको प्रयास थियो, सफल हुन सकेन, नेटमा प्रहार हुन पुग्यो,
के हो
यसको फाइदा रहेको छ वडा नम्बर 3लाई।
जसले गर्दाखेरि 3लाई अङ्क जोड्नमा सफल भयो। 14-15। चान्स बल पाएको छ वडा नम्बर 3ले र सिधै प्लेसिङ गरिदिएको छ, जसले गर्दाखेरि फाइदा भएको छ वडा नम्बर 3लाई र अङ्क रहेको छ बेला 15 बराबर।
थप्दै बराबर 15 बराबर,
15 बराबर। टाइम आउट लिएको छ त्यो बेला वडा नम्बर 1ले।
नेट छ नि यहाँको? हजुर नेट छ। वाइफाई छ, वाइफाई यहाँको है।
टाइम आउट पश्चात पुनः खेल सञ्चालन हुँदैछ। त्यति बेला 15 बराबरको अवस्था छ।
15 बराबर छ।
दोस्रो सेटको खेल हो यो।
ओके गुड।
वडा नम्बर 3 को सर्भिस
चार्ज पुग्छ कि छैन त्यही बेला सुझाव गरेको छु। वाह भाइ वाह, तुम चाहिँ क्या करते हो यार। गोमा है भन्ने किसिमको त्यहाँ हेर्ने र हुटिङ छ है बाहिरबाट।
निकै राम्रो, निकै राम्रो बचाउ, एकदमै राम्रो बचाउ।
यो बच्चा निकै झर्दै
त्यहाँनिर भने हामी हेरेको हेरै भएका छौँ,
के हुन पुग्यो मिस
हामीले हेरेको हेरी यसको फाइदा रहेको छ वडा नम्बर 1लाई।
जसको फाइदा पुगेको छ वडा नम्बर 1लाई।
देखासम्म हुन पुगेको हो।
16-15।
दुवै टिमहरू उत्कृष्ट प्रदर्शन।
16-15।
खेलाडीहरू बीचमा कम्युनिकेसनको ग्याप भयो भने यो हुन जान्छ।
बाबु अझ पनि भएको छ अन्जा पनि लाग्छ।
राइट भएको छ। यसको फाइदा रहेको छ वडा नम्बर 3लाई।
16 बराबर।
16 बराबर।
अहिले भने निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ।
अब भने के हुन्छ?
फाइनल खेल पनि हो यो तेस्रो स्थानको लागि।
राम्रो पहिले
वडा नम्बर 3ले अङ्क थपेर 17 बनाएको छ भने वडा नम्बर
17-16
17 है, प्रतिस्पर्धामा छ यो खेल।
1को 16, 17 16।
अब कसले जित्छ त के?
अग्रता लिएको छ यति बेला वडा नम्बर 3ले।
रे रे रे
वडा नम्बर 3 को जर्सी नम्बर 3बाट एकदमै कडा सर्भिसको साथमा अङ्कहरू जोडिरहेको छ। अहिले अङ्क रहेको छ यति बेला वडा नम्बर 3 को 18 भने वडा नम्बर 1 को 16।
18 16।
राम्रो प्रहार र डिफेन्स गजब भएको छ है।
निकै राम्रो प्रहार, डिफेन्स पनि उत्तिकै राम्रो, प्लेसिङ 3 को तर्फबाट पनि राम्रो स्पाइक सँगै त्यत्तिकै राम्रो डिफेन्स,
प्लेसिङ 5 डिफेन्स
निकै राम्रो वान ह्यान्ड डिफेन्स।
यो डिफेन्स सँगै आउनु त
यति बेला भने 1 नम्बरले अङ्क जोड्न सफल भएको छ।
केही राम्रो प्रयास थियो।
17-18, 17-18।
17-18।
त्यहाँनिर के कुनै कम्युनिकेसनमा ग्याप भइरहेको अनुमान लगाउन सक्छौँ हामी।
राम्रो ठाउँमा
त्यसको फाइदा लिएको छ वडा नम्बर 1ले।
वडा नम्बर 1ले फेरि पनि अर्को अङ्क थपेर 18 बराबर बनाएको छ।
18 बराबर। निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ।
बराबर 18 भएको छ। पहिलो सेट 1 नम्बरवाला जितेको छ, यो दोस्रो सेट हो। के हो के हो सेटरबाट चान्स
चान्स बल पाएको छ वडा नम्बर 1ले।
राम्रो प्रहार भन्दै गर्दा त्यहाँनिर
त्यहाँनिर पनि कम्युनिकेसन ग्याप हुन पुग्यो, जसको फाइदा पुगेको छ वडा नम्बर 1लाई र पुनः अग्रता कायम गरेको छ वडा नम्बर 1ले।
19-18,
18।
19-18। ओहो 19-18, बाफ्रे प्रतिस्पर्धा छ।
निकै कडा सर्भिसको साथमा
ओहो
दिएको थियो। त्यहाँनिर डबल टच भएसँगै फाइदा पुगेको छ वडा नम्बर 1लाई र आफ्नो खाता बनाएको छ 20-18।
त्यसमा पुग्यो।
20-18,
प्लेसिङ निकै राम्रो ठाउँमा, जसले गर्दाखेरि पुनः अङ्क जोड्न सफल बनाएको छ वडा नम्बर 1लाई 21-18।
यो प्लेसिङ
21-18। वडा नम्बर 1 वडा नम्बर 1 को 21 रहेको छ भने वडा नम्बर 3 को
यो दोस्रो सेटको खेल हो। पहिलो सेट वडा नम्बर 1ले जितेको थियो। यति बेला टाइम
सही
18।
लिन चाहन्छ वडा नम्बर 3ले।
टाइम आउट दिएको छ यो घडीमा। अङ्कको कुरा गर्दा
निरन्तर अगाडि बढिरहेको नम्बरलाई ब्रेक गर्ने एउटा टाइम आउट पनि अवसरको रूपमा जान सक्छ।
हेरौँ के हुन्छ अब यहाँ।
हेरौँ के हुन्छ, यो अवसरको रूपमा अगाडि बढ्छ।
हे
यस पछाडिको खेल वडा नम्बर 2 र वडा नम्बर 5 बीच हुनेछ फाइनल खेल रु 50,211 पुरस्कारको लागि।
फाइनल।
त्यसैले खेलाडीहरू तयारी अवस्थामा बस्दिनु होला। वडा नम्बर 1 र वडा नम्बर 2 र वडा नम्बर 5 को महिला खेलाडीहरू।
ओहो राम्रो प्रहार।
त्यस पछाडि भने पुरुषतर्फको वडा नम्बर 1 र वडा नम्बर 3 बीचको फाइनल खेल हुनेछ।
आहा डिफेन्स, वा रे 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 दामी।
निकै राम्रो, निकै राम्रो, ब्याक टु ब्याक 22-18।
उठ्न नपाउँदै त्यहाँनिर उठ्न नपाउँदै थियो होइन।
यति क्विक स्पाइक आइदियो कि खेलाडी उठ्न नपाउँदै ब्याक टु ब्याक स्पाइक। यो पनि वडा नम्बर 1 को लागि फाइदा हुन पुग्यो 23-18।
23
वडा नम्बर 1 को 23 रहेको छ भने वडा नम्बर 3 को
वडा 23 भएको छ।
हेरौँ अब के हुन्छ, म्याच पोइन्टमा पुग्छ या त 19 हुन्छ।
18, 23-18।
यहाँनिर भने सर्भिस सफल हुन सकेन
लास्ट आवरमा
यसको फाइदा रहेको छ वडा नम्बर 3लाई
अन्तिम आवरमा, जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई 19-23।
क्रसमा
19-23।
अब के हुन्छ त है साथीहरू, के हुन्छ त यहाँनिर? अब के होला क्या तपाईँहरू गेस गर्दै हेर्नु न।
बाहिरबाट दर्शकहरूको उत्तिकै सपोर्ट देख्न सक्छौँ हामीले दुवै टिमलाई।
सपोर्टदेखि
प्लेसिङ यहाँनिर फेरि पनि प्लेसिङ सँगै म्याच पोइन्टमा पुगेको छ यति बेला वडा नम्बर 1 म्याच पोइन्टमा पुगिसकेको छ।
म्याच पोइन्ट
हेरौँ अब के हुन्छ। रु 30,211 पुरस्कार प्राप्त गर्नलाई कति समय खर्चिनुपर्छ हेरौँ।
गर्नको लागि एक अङ्क आवश्यक छ अब होइन।
एक अङ्क मात्रै आवश्यक छ।
30,000को अङ्क हो, 30,000को अङ्क हो है।
वडा नम्बर 1 को लागि
त्यहाँनिर नेट टच भएसँगै फाइदा पुगेको छ वडा नम्बर 3लाई र अङ्क ल्याएको छ आफ्नो खातामा 20-24,
20 24
20-24,
20-24। 24मा रोक्छ या के हुन्छ, के हुन्छ होला भन्दै गर्दा पुनः अङ्क थपिएको छ वडा नम्बर 3लाई।
यो समय भइहाल्यो।
अब 3 अङ्कको मात्रै अन्तर छ,
21-24,
एकदमै सूक्ष्म ग्याप हो। हेरौँ के हुन्छ।
बाफ्रे बाफ्रे
फेरि पनि आउट भएसँगै वडा नम्बर 3लाई फाइदा हुन पुगेको छ। के हुँदैछ यहाँनिर?
22, 22-24।
22-24, 2 अङ्कको मात्रै अन्तर रहेको छ यति बेला।
के हुँदैछ?
के अब हेरौँ है।
यदि वडा नम्बर 3ले 2 अङ्क कन्टिन्यू ल्यायो भने जानेछ प्रतिस्पर्धामा र 1 अङ्क ल्याउन सक्यो भने यो म्याच हात पार्नेछ वडा नम्बर 1ले। फाइनल खेल हो, अलिकता ढुकढुक त हुनै पर्यो।
तेस्रो स्थानको लागि एक अङ्क आवश्यक छ वडा नम्बर 1लाई भने 22 नम्बर रहेको छ नम्बर 3 है। अरे अरे
यहाँनिर निकै राम्रो वडा नम्बर 1 को
चान्स बल
इजी बल यहाँनिर ब्याक टु ब्याक पास भए यहाँनिर यो सँगै यो के भयो भन्दाखेरि वडा नम्बर 1 ले गेम जित्न सफल भएको छ।
सँगै तेस्रो स्थान
तेस्रो स्थान प्राप्त भएको छ वडा नम्बर 1 ले रु 30,211 पुरस्कार हात पार्न सफल भएको छ वडा नम्बर 1। हार्दिक बधाई छ वडा नम्बर 1लाई। र खेल निकै रोमाञ्चक त्यसै गरी प्रतिस्पर्धात्मक तरिकाले खेलिदिएकोमा दुवै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस पछाडि वडा नम्बर 2 र वडा नम्बर 5 बीचको फाइनल खेल पहिलो स्थानको लागि अब सुरु हुन गइरहेको छ।
फाइनल अब हुन्छ।
रु 50,211 पुरस्कार राशि रहनेछ।
50,000 राशि, 50,000 राशिको खेल अब फाइनल।
स्थानको लागि अब हुँदैछ है।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।